दर्शकवृन्द, एकैछिन आउनुहोस् त, यहाँ यस्तो घटना घटेछ जहाँ नसोचेको। यो घटनै सम्झौँ कि जहाँ चाहिँ उहाँको बुबा मसँग आउनुभएको छ। अहिले म भारतको आसाममा छु र आसामबाट तपाईँले यो भिडियो हेर्दै हुनुहुन्छ। नमस्ते, म देवेन्द्र लिम्बू, तिनजुरी अनलाइन टिभी हेरिराख्ने सम्पूर्ण दर्शकमा एक मुष्टमा सबैजनालाई माया छ र यो भिडियो अन्तिम समय हेर्नुहोस् त। 12 वर्षको
शर्मा।
दीपा शर्मा 81 एकाएक 20 वर्ष अगाडि ती द्वन्द्वकालको बेला के भयो त भनेर यो भिडियोमा म बताउँछु। अहिले म आसामबाट, जहाँ यहाँ आसाम, सिक्किम, दार्जिलिङ, विभिन्न काठमाडौँ र काठमाडौँदेखि हराएको भन्ने कुरा छ र विभिन्न नेपालको भूभागबाट चाहिँ हेर्दै हुनुहुन्छ तपाईँहरूले र यो तपाईँले पक्कै पनि यो भिडियो सेयर गर्नुहुन्छ होला। नमस्ते सर, हजुरको नाम?
हजुर नमस्ते, विष्णु शर्मा।
ए, के भएको रहेछ तपाईँको?
मेरो छोरी हराएको विषय लिएर हजुरहरूलाई मैले यो तिनजोरी अनलाइन टिभीद्वारा म बोल्दैछु आज।
हजुर
मेरो छोरी हराएको ठुलो वेदनामा छौँ हामी परिवार सबैजना। त्यसले गर्दाखेरि यो सबैतिर देश दुनियाँमा जाओस् र पाउन सक्छु कि भन्ने आशा राखेर मैले यो तपाईँहरूसँग रिक्वेस्ट गर्दैछु र आज म भिडियो बनाउँदैछु।
हजुर,
त्यसले गर्दाखेरि मेरो छोरी यहाँबाट गएको चाहिँ 2002मा हराएको चाहिँ 2005मा हो।
कुन ठाउँ?
आसाम गोलाघाट जिल्लाबाट मेरो पिताजीले साइकलमा हालेर खटखटी ल्याउनु भयो। खटखटी उसको फुपूको घर छ, त्यहाँ 15 दिन बसी अनि काकाको बिहे पनि त्यसले खाई। खटखटी पनि आसाममै हो, यो कार्बी आङलाङ पर्छ।
आसाममा।
त्यो काकाको बिहे पनि खाएको छ, उसलाई सबै थाहा छ। त्यहाँ 15 दिन बसेपछि दिपा शर्मा, हजुर, 15 दिन बसेपछि डाइनोचनको श्रीमतीले उसलाई लिएर काठमाडौँ विशालनगर गइन्।
दिपा शर्मा।
अनि उसको घरमा उसले 1 वर्ष राखिन्। त्यहाँ मेरो भान्जी ठुलदिदीको छोरी जानुका भन्ने थिइन्, उसको साथीको लागि लगेको असलमा चाहिँ। अनि जानुका भान्जी 1 सालमै फेरि त्यो मालिकले गुवाहाटी लिएर आयो, मेरो छोरीलाई उहीँ छोडिदिए। अनि त्यो काठमाडौँमै छोडिदिए।
काठमाडौँमा छोडिदिए।
काठमाडौँमा डाइनोचनको सालो मामाजी भन्छन् यहाँ चाहिँ, अनि उसको घरमा उसलाई छोडिदिए, ताराचन्द उसको बाउको नाम चाहिँ हो, त्यहाँ छोडिदिए र उसलाई यता ल्याएनन्। अनि त्यहाँ 2-2.5 साल बसेपछि अनि यो अलिकति गन्डगोलमा माओवादीको उहाँलाई हामी आउन जान बहुत दिगदारी भयो।
यतातिर।
उसलाई पनि प्लेनमा लिएर आउन भाडा बेसी लाग्छ, म तपाईँलाई नै पठाउँछु भनेर उसले भनिरहेको थियो भाडा दिएर। अनि म जान्छु जान्छु अब जान्छु भनेर जेठ महिनाको अन्त्यमा म जान्छु भन्दै थिएँ। एक्कासी खबर आयो कि तेरो छोरी चाहिँ घरबाटै भागो।
ल, 12 वर्षको छोरी दिपा झा।
अनि हजुर 12 वर्षको छोरी घरबाटै भागो, हजुर दिपा शर्मा। अनि भागो। त्यसो भएपछि अनि म अचानक एकदमै
मूर्छा भयो।
मुर्छाइ भयो, डिप्रेसनमै गयो, के गरी भागो। मालिकलाई सोधेको, मालिक त इन्डियामै बस्छ, यहाँ रम दोकानको इन्चार्ज गर्थ्यो।
मालिकलाई चाहिँ किन पठाउनु भएको?
त्यो छोरी चाहिँ मेरो भान्जी उहाँ भएको हुनाले त्यो भान्जीको साथीको लागि उनीहरूले लिएर गएका। अनि साथी 1 साल मात्रै बसेपछि भान्जीलाई तुरुन्त उसले फेरि गुवाहाटी लिएर आयो त्यो मालिकले। अनि त्यही मालिकको सालाको घरमा चाहिँ मेरो छोरीलाई उहीँ विशालनगरमा छोडिदिए,
ए, मालिकको सालाको छोरीमा।
छोरी सालाको घरमा।
तपाईँको मालिक भन्नाले
त्यो हामीहरूको होइन, उहीँ नेपालकै हो, डाइनोचन।
आसाम बस्ने
सुन्नुहोस् न, डाइनोचन चाहिँ उसको घरमा मेरो भान्जी थियो विशालनगरमै। अनि त्यो भान्जीको साथीको लागि मेरो छोरी लगेको सिधा सिधी। अनि 1 साल त भान्जी उहीँ बसिन् र सँगै रह्यो। 1 साल पछाडि त्यही भान्जीलाई फेरि ऊ गुवाहाटीमा छ, फेरि गुवाहाटी लिएर आयो। उसको जहीँ तहीँ छ क्या, ठुलो रम फ्याक्ट्रीको मालिक हो त्यो। अनि उसले के गर्यो भने काठमाडौँमा मेरो भान्जीलाई ल्याएर उसलाई चाहिँ सालाको घरमा छोडिदियो। सालाको घर उहीँ छ, अनि काठमाडौँमै त्यही विशालनगरमै हो, वरतिर पर्ति हो यिनीहरू।
काठमाडौँमा। काठमाडौँ कुन ठाउँ? ए, एकछिन, दिपा शर्माको आमाको नाम चाहिँ के हो?
तिलमाया शर्मा हो
ए, तपाईँको के भन्नुभयो?
श्रीमती।
तपाईँको नाम चाहिँ के हो भन्नुभयो?
ओ विष्णु शर्मा।
विष्णु शर्मा। ल ठिक छ। तपाईँको चाहिँ छोरी 12 वर्षको यस्तो दर्दनाक तरिकाले यस्तो पत्तै नहुने गरी तपाईँको हरायो काठमाडौँदेखि, होइन?
हजुर
अनि मलाई चाहिँ के लाग्छ भने तपाईँको एक्लो छोरी किन पठाएको त्यसो?
होइन,
12 वर्षको छोरी,
12 होइन 9.5मै गएको हो।
9.5 वर्षमा गएको।
हजुर, 9.5 वर्षमा
अनि उहाँको पढाइ बिग्रिन्थ्यो, किन त्यसो गरेको?
पढाइ यहाँ यो सब वेदना खोल्यो भने बहुत लम्बा चौडा छ। म चाहिँ त्यो समयमा धेरै साल अरुणाचलमा बसेर म भर्खरै आसाममा आएको थिएँ। आउँदाखेरि उहाँ पनि जङ्गलको ठाउँ स्कुल पढाउन पाइएन, यहाँ पनि धेरै उमेर भएको मान्छेहरूलाई स्कुल हुन दिगदारी छ पढाउनलाई,
भनेपछि उहाँ त्यति पढेको थिएन त बाबा।
पढेको छैन। अनि उही नेपालमा गएपछि नेपालको कानुन के रहेछ भने 2 घन्टा भए पनि बेलुकाको टाइममा भेला गरेर पढाउने चलन रहेछ।
त्यो बेला कोरोनाको थियो कि अथवा द्वन्द्वकाल थियो?
र त्यो चाहिँ त्यो माओवादीको टाइम थियो 90 के अरे 2005 चाहिँ।
वा दाम त्यहाँ त फेरि त्यो त खतरा थियो त त्यो।
त्यो समयमा थानकोटमा पनि ज्यान बचाएर गएको म तपाईँको काँकरभित्ताबाट उहाँ पुग्दाखेरि 7 ठाउँ चाहिँ ओर्लिएर झरेर त्यो पत्लाईको जङ्गल, त्यहाँदेखि चितवनको सबै हिँडाएर लगेको हामीलाई। त्यस्तो टाइममा म गएको खोज्न। अनि पुलिसहरू पनि कोही नसिने डराउने त्यस्तो छ। अनि त्यो समयमा डेन्जर थियो,
होइन, त्यो समयमा त निकै डेन्जर थियो। फेरि युद्ध हुँदाखेरि कसैको ज्यान गयो भने पुरिदिन्थ्यो, मार्दिन्थ्यो।
पुर्दिन्थ्यो। अब कति माऱ्यो माऱ्यो त्यहाँ त त्यस्तो हिसाबले थियो नि। पुलिसहरू सिधै भने मऱ्यो।
17,000 मरेछ नेपालमा,
अनि उनीहरूले भन्थ्यो हामीलाई कमलचौकीमा गयो एकजना मान्छे लिएर, उहाँले भन्नुभयो हेर भाइ तपाईँ त इन्डियामा बस्नुहुन्छ, यहीँ नेपालमा बसेको 1300 केटाकेटी हराएको छ, हामीले खोज्न सकेको छैन, निस्किँदा त ज्यानको डर छ, हानिदिइहाल्छ, कता खोज्नु, यसरी भने हानिदिइहाल्छ।
गोली हानिदिइहाल्छ।
अनि एक साल पछाडि फेरि गएँ, फेरि त्यसलाई मैले रि गरेँ। रि गरेपछि त्यतिकै रह्यो त कहाँ खोजेँ। अनि 18 ठानाहरूसम्म डिस्ट्रिब्युटर गरिदिएँ त्यो मैले यो दरखास्तहरू, र त्यतिकै हरायो। अब हामी यहाँ बसेर त्यो मुद्दा गर्न सकिँदैन। र त्यसको पछि अलिकति म त्यहाँ भन्छु, त्यो छोरी जसको घरमा थियो त्यहाँ 2-2.5 साल बसेपछि म पनि जान सकेन लिएन, ऊ पनि मालिकले पनि ल्याउन सकेन। अब हराएको काण्डमा भनिदिन्छु, त्यो हराएको समय चाहिँ इन्डियामै छ मालिक जो मेरो छोरी बसेको घरको। अनि उसको श्रीमती चाहिँ 3 बजीको टाइममा ऊ महेन्द्रनगर गएको बिहेमा। अनि त्यही टाइममा बुहारी पुगी कि पुगिन भनेर 84 वर्षको बुढो चाहिँ फोन गर्न गएको। त त्यति बेलाको समय पारेर त्यसलाई कहिलेदेखि सल्लाह गरेको थियो, कहिले कुरा गरेको थियो, काण्ड चाहिँ छिमेकीबाट परेको, गोतामी बाहुन हो।
सोझी थियो, छोरी सोझी, दिपा शर्मा सोझी थियो होला।
अनि हजुर सोझी सोझी लाटिनी अब एकदमसँगले अनपढ भएपछि सकियो।
अब अनपढ भनेपछि सक्यो।
अनि माथि तलामा जाने, फकाउने, ललाउने, तेरो बाबु कहाँ पुर्याइन्छु, आमा कहाँ पुर्याइन्छु, किन यहाँ बसेको, यसले तँलाई सताएको छ, यहाँ छ, धेरै कुरा भयो। त्यो सबै कुरा चाल पाएँ म पछाडि, माथि बात मारेको पनि चाल पाएँ।
ए कसरी कसरी?
त्यो एउटा फुच्चे केटा थियो, त्यो केटाले भन्यो दादा यो माथि जान्थ्यो दिपा, अनि ऊ त पल्लो घरको आइमे आएर एकदम कुरा गरिरहने गरिरहने गर्थ्यो, अनि यत्रो एउटा केटी पनि आउँथ्यो साथी भनेर त्यसले भन्यो। अनि मैले नेक्स्टमा एकजना माओवादीकै व्यक्तिलाई लिएर गएँ र त्यही घरमा गएर फेरि मैले तपाईँलाई थाहा छ होला भन्नुहोस् भन्दा उसले लुकाइहाल्यो नि, कहाँ हुने के थाहा हुने मलाई थाहै छैन, बोलेकै छैन भनेर टार्यो।
त्यसो भने त निकै गडबड छ त्यहाँ।
त्यहाँ गडबड छ। अनि त्यही आइमाईले चाहिँ मेरो छोरीलाई भगाएको कारण किन भन्दा ती दुईजनाको चाहिँ कट्टर दुश्मन रहेछ। झगडा लुसालुस हानाहान गर्ने, त्यसले चाहिँ रिस फेरेको त्यो आइमाईले।
त्यो बाजोस् भनेर, वल्लो र पल्लो गरेर बाजोस् भन्यो।
हजुर। अनि ठिक 2 बजीको टाइममा एउटा 12 वर्षको केटी आइ अरे, अनि मेरो छोरीलाई गेटबाट, यस्तो गेटबाट फुत्त हात समातेर निक्लेर कुदेको पनि प्रमाण भयो।
ए
अर्को घरमा बसेको बिल्डिङले देखिन्छ, त्यो पढ्न जाने सँगै साथीले देखिछ, दिपा दिपा कहाँ भाग्यो कि भन्दा अर्को बिल्डिङबाट छिलिएर सट्टे लिएर गइहाल्यो। अनि पछाडि त्यो खबर पाएर दुईजना पुलिस लिएर त घरमा गएको त मालिकले त ढिम्मै नै दिएन नि त, सोधपुछ गर्नै दिएन नि त, लुकाइहाल्यो नि।
किन?
अब सोधपुछ गर्दाखेरि हामी पनि पर्छौँ भनेर गई, त्यो केटी त यहाँबाट गई भनेर लगाइदियो, उसले पनि ढाँटो। तर यति चाहिँ प्रमाण पाइयो, त्यो हातमा समातेर एउटा केटीले त्यसलाई घरको ढोकाबाट निक्लेर भाग्दै गरेको चाहिँ पत्तो लाग्यो। र दोस्रा कुरा, मालिक लिएर त्यो घर मालिकिन त उहीँ छ, 1 रुपियाँ लिएर एक पाइलो कहीँ खोजेन, यसले पनि खोजेन, यहीँ बसो, उहाँको त्यो श्रीमतीले पनि खोजिन, नापत्तै बनाएर उनीहरूसँग डाइनो चन भनेपछि यो सम्पत्तिको मालिकहरू हामीलाई त पुस्दै नपुस्ने त्यस्तो खालको व्यक्तिहरू, उनीहरूको सबै फौजीहरू पनि उनीहरूकै मान्छे हुन्छ।
राम राम।
भाइ एक दिन भेटिन्छ, अब कसैको गल्ती होइन, केटीको गल्ती किन भयो कि भनेर लगाए मलाई। अनि त्यसरी त्यो भागेको पछि म तुरुन्तै गएँ। अनि मैले धेरै सोधखोज गरेँ, 15 दिन बसेँ काठमाडौँ, पैदल चालेँ मैले सबै, पैदल चालेर जहीँ त्यहीँ गएँ। अनि त्यति बेला भिडियो बनाउँछु भन्दाखेरि मिडिया थिएन, अनि पिक्चरहरू खिच्ने लाई एक दिन मेरै आफ्नै आफ्नो पत्रिका बोलाएको।
पत्रिकामा छापिदिनु भयो।
होइन, यो चाहिँ उनीहरूले गरेका हुन्, यो पत्रिकाहरू टेलिभिजनहरू सबै उनीहरूले गरे। मैले चाहिँ भिडियो बनाउँछु भनेर विचार गरेको थिएँ। अनि त्यो फिल्म सुटिङ गर्छ नि, उनीहरू नि आए। अनि आएर लो एउटा भिडियो बनाउने भनेको त उनीहरूले पहिले नै भनिहाले पैसा त 17,000 चाहिन्छ भने।
ओहो, त्यतिखेर जमाना 17,000 त अहिले त 1 लाख हो।
हजुर। अनि मैले भने मलाई त खोजेर खर्च भएर आएको, मालिकले गएँ, मैले मालिकसँग कुराकानी गरेर म भोलि खबर गर्छु भनेर गएको, दिन्न भने कि अब मसँग छैन, इन्डियामा छ बुढो, उसले पैसा कमाएर दिन्छ मलाई, कहाँबाट दिनु? अनि त्यही भएर भएन। अनि माइती नेपालमा गएँ। अब माइती नेपालमा पनि त्यही हो, अब तपाईँले जाकटी राख्नुपर्छ मान्छे भन्दा अब बुढो इन्डिया, बुढी महेन्द्रनगर कसलाई राख्ने होइन, रिक्स नि त्यो कसको रिक्समा तपाईँ दिनुहुन्छ त जिम्मा भन्दा मैले भन्न सकिनँ कि 84 वर्ष पुगेको बुढो थियो। अनि मैले धार्मिक सोचेर उनीहरूलाई नहाली। अनि म आएँ, फेरि अर्कोचोटि गएँ, अर्कोचोटि गएर फेरि खोज तलास गरेँ। अनि त्यो घरमा पनि पुगेँ, जस मलाई शङ्का थियो त्यो घरबाट पनि केही पनि सूचना रिप्लाई पाइएन। होइन हामीलाई थाहा छैन, केही छैन, बोल्दिनँ थिएँ भने अब प्रुफ भए पक्रिनु। अनि त्यतिकै भएर फेरि अर्काचोटि पनि गएँ। अनि फेरि ताप्लेजुङ गएँ, खेप छ कि थियो म्याउ खोला तम्र खोलाको ठाउँमा एउटा केटी छ अरे भनेर भने उहाँ पनि मैले हाम्रो त्यो पुगेँ।
ताप्लेजुङमै पुग्नुभयो। ए बाबा, तपाईँ त आफ्नो छोरीको 12 वर्षे दिपा शर्माले त ज्यान जिउ दिएर पैसा कति सिधाउनु होला, जिन्दगीभरिको पैसा खोजेर पनि तपाईँले पाउनु भएन।
ज्यान दिएर खोजेको, ज्यान दिएर पुरै यिनी फोन गर्नुहुन्छ नि अहिले मोहनबाट, उसलाई लिएर गएको मैले, मुकुकचुङबाट उसलाई लिएर गएँ, उनको ठाउँ उहीँ हो।
ए अँ अँ
अनि पत्तो लागेन, त्यो सबै मिस्टेक भनेर। अनि फेरि पोखरा गएँ, हेर्नुहोस् एउटा झुनमै गएँ पोखरा, तर मैले धेरै कुराहरू सोधेँ, त्यहाँ मान्छेहरूलाई भनेँ, अब के पत्तो लागेन।
अँ। दर्शकबिन, दिपा शर्मा 12 वर्षको थियो आश्रमबाट, उहाँलाई सबै थाहा छ। अनि काठमाडौँ गएको बेला त्यतिखेर पक्कै पनि मारामार हानाहान सरकार र माओवादीको परेको दण्डकालको बेलामा परेको थियो। त्यस बेला ठुलो काण्ड र एकदम रहस्यमय भएको रहेछ उहाँले भनेको अनुसार। यो भिडियो चाहिँ दिपा शर्मासम्म प्रत्येक नेपालीले हेर्ने बित्तिकै लाइक, कमेन्ट र एउटा सेयर गर्नु भने बाँचेको छ भने दिपा शर्मासँग पुग्न सक्छ। किन भन्दाखेरि उहाँ निकै अनपढ थिइन् र अनपढ भयो भने अहिलेको जमानामा मोबाइल चाहिँ बोक्छ।
हजुर।
अब यता विष्णु शर्मा भनेपछि आसामदेखि भनेपछि कतै अब उहाँले भिडियो देखेर बा के अरे ल मेरो बाउ पो रहेछ भनेर मलाई कल पो गरिहाल्छ कि मेरो चाहिँ नम्बर यो भिडियोको स्क्रिनमा छ, हेर्नुहोस् है, यो स्क्रिनमा नम्बर हेर्नुहोस्। इन्डियामा भएकोले चाहिँ कोड नम्बर हाल्नुहोस् र वाट्सएप पनि छ मेरो चाहिँ नम्बरमा, तपाईँले तुरुन्तै कल गर्नुहोस्। बिचरा निकै ठुलो चाहिँ एकदम वेदनामा परेको छ एउटा सानै छोरीको लागि। यति धेरै आकाश पताल भुइँ पताल खोज्नुको पछाडि त्यति धेरै माया तपाईँको छोरीमा रहेछ र खास के रहेछ त्यसमा चाहिँ?
मैले मेरो ज्यान दिएर खोजेको छु र मेरो परिवार सबैले पनि आजसम्म मरेको भए मरेको छ सकिहाल्थ्यो, तर बाँचेको अब त हराएको चाहिँ जिन्दगीभर नै त्रास हुन्छ अनि खोजिराखिन्छ। त्यसले गर्दाखेरि बाउ म हुँ होइन, विष्णु शर्मा, आमा तिलामाया हो, दाजुभाइको दिदीबहिनीको नाम भन्दा पनि उसलाई थाहा हुन्छ नि त होइन। ठुलो दाजु चाहिँ दिपक शर्मा हो, अनि माइलो दाजु छ घनु, कान्छो दाजु छ, कान्छो चाहिँ भाइ हो, त्यो चाहिँ कमल शर्मा हो, घने पनि भाइ नै रहेछ, ऊ चाहिँ 3 नम्बरको छोरी हो, जेठी माइली साइली हो। जेठीको नाम मिना, माइलीको नाम तारा, अनि ऊ साइली भइहाली दिपा, अनि त्यहाँदेखि अर्को गोमा नाम गरेकी छ अन्तरी, कान्छी छ आशा, 6वटी छोरी हुन् मेरो जम्मा।
ए, एउटा गोट क्रिकेट खेल्नु तयार, तपाईँ विष्णु शर्मा पनि एउटा क्रिकेटको चाहिँ टिम तयार पार्नुभएको रहेछ।
हजुर सबै टिमै टिमै छ। हजुर हजुर छ। अनि मान्छेले यो सब सोचेर विभिन्न किसिमको गलत कमेन्ट पनि गर्छन्, त्यो पाल्न नसकेको धेरै झुम रहेछ ह्यान त्यान, तर यो सब कुरा काण्ड सबैलाई पढ्न आउँछ, दुईवटा भएकोलाई पनि आउँछ, 20वटा भएकोलाई पनि आउँछ।
पर्दैन त्यसरी हो। आउँछ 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 आउँछ।
अनि मलाई पहिलेको मैले भिडियो बनाउँदाखेरि धेरै गलत गलत कमेन्ट पनि हाल्यो कि मैले यहीँ आसामबाट एकजना भाइलाई लिएर भिडियो बनाएँ।
कहाँदेखि भिडियो बनाउनु भएको थियो? होइन, आसामबाट त नेपालमा कम सुन्छ नि त।
हजुर, त्यही भएर उनको चाहिँ
अब यो भिडियो त तपाईँको काठमाडौँदेखि लिएर पूर्वदेखि मेची काहाली 77 जिल्लादेखि सबै ठाउँ देश विदेशमा यो भिडियो छर्नुपर्छ र उहाँको दिपा शर्माको सम्म यो भिडियो पुग्यो भने उहाँले यति चाहिँ खोज्नुभयो, यति देवी देवतादेखि सबै तपाईँको बाटो बाटो हिँडेर खोज्नुभयो। त्यो तपस्या यत्रो वर्ष 20-20 वर्षको तपस्या कतै पुरा हुनेवाला छ कि? यहाँ मान्छे 30 वर्षको अहिले भर्खरै मात्रै हामीले उद्धार गरेको थियौँ र भनेदेखि कति कति वर्षको चाहिँ भेटेर चाहिँ सुम्पेको छौँ भने 20 वर्ष केही पनि होइन, बाँचेको छ, जिउँदैछ भने अवश्य भेटिन्छ।
हजुर। अनि अन्त्यमा फेरि म भन्न चाहन्छु कि तिमी छोरी जुन ठाउँमा जहाँ छौँ, जुन अवस्थामा पनि छौ, हाम्रो परिवार सब दुखी छ, हामीले माया मारेको छैन। अनि जहाँ छौ भने पनि सबै आमा बाउ दाजुभाइ सबैले खोजेका छौँ, दुखित छौँ र हामी रुन्छौँ, हामी सम्झिरहेका छौँ र निक्ल होइन, प्रकष्ट भइदेऊ। अनि यो युट्युबद्वारा, यो नम्बरद्वारा कन्ट्याक्ट गऱ्यो भनेदेखि सरलै सजिलै भेट्न सकिन्छ, हाम्रो बातचित हुनसक्छ, हाम्रो भेटघाट हुन्छ, निश्चय नै भेटघाट हुन्छ।
तपाईँको नम्बर मुखमा याद छ?
मेरो नम्बर मुखमा याद छ नि, एउटा बिर्सियो भनेदेखि त दुईवटा रहेछ कि।
भन्नुहोस् त। दर्शकबिन, यहाँनिर यहाँ नम्बर पनि उहाँले छोडिदिनेछ, मेरो फोन उठेन भने है। इन्डियाको नम्बर
इन्डियाको नम्बर 9508626148।
यो चाहिँ नेपालदेखि कोड नम्बर आउँदाखेरि चाहिँ +91 हान्नु पर्यो
हजुर, +91 हानेर अनि यो कल गऱ्यो भने चाहिँ लाग्छ।
लाग्छ। दर्शकबिन, त्यस कारणले पनि तपाईँहरूले उहाँको कुराहरूमा चाहिँ धेरै कुराहरू पीडित छ। यस्तो रहस्यमय उहाँको 12 वर्षे छोरी हराइसकेपछि उहाँ एकदम पीडामा छ उहाँको परिवार। त्यस कारणले तपाईँहरूले पक्कै नै सेयर गरिदिनु।